दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता पासाङ शेर्पासँग। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब सिधै विषय प्रवेश गरौँ सरकारको कामबाट। सरकार दुई तिहाईको छ र यो सरकार चाहिँ ठुलो र दोस्रो ठुलो दलको भएको भएर स्वेच्छाचारी हुन सक्छ है भनेर मान्छेले आशंका व्यक्त गरिरहेका थिए र अहिले त्यही बाटो हिँड्न थाल्यो। ठ्याक्कै तपाईँकै भाषा, अध्यक्षको भाषा भन्ने हो भने त सरकारले झिँगा मार्न तोप हान्न थाल्यो भन्ने किसिमले बाहिर चर्चा परिचर्चा भइरहेको छ। तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई?
होइन, पहिलो कुरा त सरकारको समीक्षा गर्ने समय नै भएको छैन है। यति छोटो समयमा यो यसले कस्तो गर्यो के गर्यो भन्ने समय नै भएको छैन। अर्को कुरा चाहिँ स्वेच्छाचारी हुन्छ कि भन्ने जुन आशंका तपाईँले व्यक्त गर्नुभएको छ, विगतको केही इतिहासलाई चाहिँ हामीले मनन गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि नेकपा एमाले है लोकतन्त्रको लागि, त्यसै गरी नेपाली काङ्ग्रेसको पनि आफ्नो इतिहास हेर्दाखेरि लोकतन्त्र संस्थागत गर्नलाई, स्थापित गर्नको लागि कहिले पनि त्यसमा शङ्का उत्पन्न हुने, सिर्जना हुने खालको काम विगतमा गरेको छैन। त्यसकारण लोकतन्त्रलाई सधैँ समृद्ध बनाउने भूमिका निर्वाह गरिरहेका, अर्थात् चाहिँ लोकतन्त्रलाई समृद्ध बनाउने जुन विगतको योगदान र इतिहास बोकेका दुई पार्टीहरूले सरकार चलाउँदाखेरि स्वेच्छाचारी हुन्छ भन्ने शङ्का गर्न आवश्यक छैन। किनभने लोकतन्त्रमा जनताकै अभिमतलाई प्रधान स्थानमा राखिन्छ। त्यसै गरिकन चाहिँ प्रतिपक्षको भूमिका लाई सधैँ सम्मान गर्नु, सधैँ कदर गर्नु एउटा संसदीय मर्यादाको चाहिँ उच्चतम मान्यता हो। त्यसो हुँदाखेरि त्यो कुरा नेपाली काङ्ग्रेस र नेकपा एमाले बिर्सेको छ जस्तो मलाई लाग्दैन। त्यस कारण तपाईँले शङ्का गर्नुभयो जस्तो यो सरकार चाहिँ स्वेच्छाचारी हुन्छ भन्ने कुरा मलाई विश्वास छैन।
अब त्यो यो जुन तपाईँले भन्नुभयो नि हामी त्यो सर्टेन पिरियडमै पुगेका छैनौँ समीक्षा गर्न भन्नलाई, मर्निङ सोज the day भने जस्तो म केही उदाहरण दिन्छु तपाईँलाई।
अर्को
यहाँ विशेषतः दुईवटा कुरा अलिक बढी चर्चामा आएका छन् अहिले आएर। जस्तो प्रतिपक्षीहरू एकदमै क्षीण अवस्थामा छन्, उनीहरू एउटै मोर्चामा समेत छैनन् होइन, तर उनीहरूले मुद्दा पाइरहेका छन्। कसरी पाइरहेका छन् भन्दा एउटा कुलमान घिसिङको विषय अहिले छ होइन, जो उनलाई बर्खास्तको तयारी जुन भएको छ अथवा त्यो खालको स्थिति बनाइँदैछ, त्यो माथि प्रश्न छ। अर्को फरक मत राखेकैमा यो प्राधिकरण सञ्चालक समितिका दुईजना सदस्य हटाउने स्थिति छ, सिआइबीको नेतृत्व परिवर्तनको कुरा छ। यी कुराहरू चाहिँ यो सरकारले त्यति तदारुकताका साथ त्यो गरिहाल्नुपर्ने विषय हो कि प्राथमिकता अरू थियो भन्ने प्रश्न छ क्या। यो दुई पात्रलाई लिएर मुख्य कुरा गरौँ।
एउटा कुरा चाहिँ कुलमानजीले गर्नुभएका राम्रा कामहरू धेरै छन् है। मलाई पनि दुःख लाग्छ कि कहिले कहिले कुलमानजीलाई गर्नुभएका राम्रा कामहरूलाई है, कुलमानजीको लोकप्रियतालाई राजनीतिक दलहरूले उहाँलाई राम्रा भन्ने राजनीतिक दलहरूले नै दुरुपयोग गरिरहेका छन् छैनन्, अर्थात् यसो भइराखेको छ कि भनेर कुलमानजी आफैले नै विश्लेषण गर्नुपर्ने ठाउँमा पुगेको छ भन्छु म। पहिलो कुरा, कुलमानजी राम्रो छ भन्नुहुन्छ, कुलमानजीले राम्रो गरेका छ भन्नुहुन्छ, अनि उहाँले गरेको राम्रो काम चाहिँ आफ्नो दलीय स्वार्थको लागि दुरुपयोग गरेर, कुलमानजीलाई उपयोग गरेर आफ्नो दलीय स्वार्थ सेक्ने काम कतै भइराखेको छैन कि भनेर विश्लेषण गर्नुपर्दछ। मलाई लाग्दछ त्यो काम चाहिँ काहीँ न काहीँ कोणबाट भइरहेको छ। अर्को कुरा, यो सरकारमाथि प्रहार गर्ने चाहिँ अर्थात् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रहार गर्ने विभिन्न खालका मुद्दा यो चाहिँ हिजोदेखि नै चलिआएको अभ्यासहरूमा एउटा कुलमानजी एउटा पात्र पनि हो। उहाँलाई प्रयोग गरेर उहाँका केही कुराहरूलाई सकारात्मक पक्षलाई उपयोग गरेर केपी ओलीमाथि प्रहार गर्ने साधन बनाउने यस्तै यस्तै अरू अरू कुराहरू छन् है। राम्रा कुरा देखिएका कुराहरूलाई बोकेर अनि केपी ओलीमाथि प्रहार गर्ने षड्यन्त्र पहिले पनि भएको एउटा त्यसको निरन्तरता हो।
निरन्तरता
सिआइबी नेतृत्व परिवर्तनको विषय पनि छ नि,
होइन। सिआइबी नेतृत्व परिवर्तनको एउटा त हरेक पनि कुनै पनि सरकारी कर्मचारी एकै ठाउँमा सधैँ बसिरहने भन्ने हुँदैन, एउटा निश्चित समय आएपछि त्यो फेर्नै पर्छ, त्यो नियमित प्रक्रिया हो है। सँगसँगै के के कुराहरू उठेका पनि होलान् है। त त्यो के
होइन? बडो रोचक कस्तो देखियो भने नेताज्यू, त्यही महानिरीक्षक हो जसले हिजो त्यहाँ कारवाही गरेर अर्कालाई लानुपर्छ भन्नेमा नि होमा हो मिलायो होइन, त्यही महानिरीक्षक हो आज आएर होइन कारवाही हुँदैछ भनेर पनि भन्ने, अनि त्यही महानिरीक्षक हो आफ्ना चाहिँ अङ्गहरू जुन तल तलका ब्युरोहरू छन् ती कमजोर छन् भन्ने, त्यो टाउकामा बसेकोले चाहिँ होमा हो मिलाएर दुवै राजनीतिक दल जो जो सत्तामा आउँछ मिलाइदिइरहेछ, त्यसको मारमा चाहिँ ती साना प्रहरी परिरहेछन्। अझ बाख्रा हराउनु र चितुवा कराउनु भने जस्तो यो फाइलहरूका लागि बनेको हो सरकार भन्ने, अनि त्यो फाइलको अनुसन्धान गर्ने अधिकृत परिवर्तन हुनु त संयोगपूर्ण देखिन्छ नि त।
एउटा होइन, एउटा कुरा त तपाईँ हामी जतिकोले के हुन्छ नि, यो राष्ट्रिय सुरक्षाको क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो, गोपनीयताको हिसाबले, संवेदनशीलताको हिसाबले, हरेक हिसाबले संवेदनशील क्षेत्र हो। त्यस कारण यो यसले गरेका हरेक, योसँग जोडिएका हरेक गतिविधि राजनीतिक विषयसँग धेरै जोडिरहनु राम्रो पनि हुँदैन है। यसमा तपाईँ हामी सबै संवेदनशील हुनैपर्छ। जहाँसम्म रह्यो तपाईँले यो भन्नुभयो नि, मूल रूपमा सरकारको नेतृत्व जसले गरिराखेको छ त्योसँग राष्ट्रको संयन्त्रहरूको तारतम्य त मिल्नै पर्छ। राज्य सञ्चालन गर्ने संयन्त्र अर्को बाटो हिँड्ने, सरकारले एउटा काम गर्ने गरिसकेको छ, देश कसरी अगाडि बढ्छ? त्यसो हुँदाखेरि त्यो त स्वाभाविक हो नि। जसले सरकार नेतृत्व गरिरहेको छ त्यसको चाहिँ एउटा कन्सेप्टसँग चाहिँ तारतम्य मिलाएर त राज्य संयन्त्र त परिचालित हुनुपर्छ त। त्यसो
भनेको सिआइबी र कुलमानको विषयमा राजनीति भइरहेको छ
होइन, तपाईँले उठाउनुभयो कि यस्तो यस्तो सन्दर्भ जोडियो, यो के हो भने जुन ढङ्गले शङ्काले उठाउनु भएको छ नि, यो यसरी चाहिँ उठाउनु राम्रो हुन्न भन्न खोजेँ मैले।
होइन, विपक्षीले त्यसमा खेल्न खोज्यो भन्ने तपाईँहरूको चाहिँ कुरा हो।
हो, विपक्षीले अब त्यही मैले भने यस्तो संवेदनशील इस्युहरूमा पनि राजनीतिसँग जोडेर हेर्ने है, त्यसपछि चाहिँ राजनीतिक स्वार्थसँग जोडेर हेर्ने यो काम चाहिँ एकदम इमेच्योर, अर्थात् है अत्यन्तै दलीय स्वार्थको लागि राज्यको कुनै पनि चाहिँ महत्त्वका विषयलाई पनि उपयोग दुरुपयोग गरिरहेको चाहिँ एउटा प्रक्रिया काम हो कि त्यो। त्यसमा त्यस्तो गर्नु राम्रो हुन्न है। यो त मैले अघि भने राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो, राष्ट्रिय संवेदनशीलतासँग जोडिएको विषय हो। त्यति मात्रै होइन चाहिँ राज्य संयन्त्रको अत्यन्तै गोप्य है, चाहे भ्रष्टाचारको केसमा भन्नुहोस्, चाहे हरेक केसमा चाहिँ अत्यन्त गोप्य विषयसँग जोडिएकोलाई यति हलुका तरिकाले चाहिँ अब यसो गर्न लाग्यो त्यसो गर्न लाग्यो भने राम्रो हुन्न। अर्को कुरा मैले अघि भने है, राज्य सञ्चालन गर्ने संयन्त्र र राज्य सञ्चालन गर्ने नेतृत्वको बिचमा त तारतम्य त हुनु पऱ्यो नि त। त्यस कारण त्यो तारतम्य हुनु स्वाभाविक हो, त्यो कुनै चाहिँ
व्यापारीतिर बढी ढल्क्यो भन्छन् कुलमानकै इस्युमा त यो सरकारलाई,
होइन।
यो त राष्ट्रिय सुरक्षाको विषय होइन नि त, व्यापारी समुदाय पनि।
कुलमानजीको कुरा यस्तो हो, यही कुरालाई पनि खोतलेर हेर्ने हो भनेदेखि है, त्यसभित्र कुरा उठिरहेछ त्यो चाहिँ के अरे बिजुली जुन के कारणले गर्दाखेरि विद्युत प्राधिकरणले है, जसको नेतृत्व कुलमानजी आफै हुनुहुन्छ, के कारणले गर्दाखेरि अहिलेसम्म उठाइराख्नु भएको छैन, त्यो मैले मेरो आफ्नो व्यक्तिगत धारणा पनि मैले पहिले भनेको छु। त्यो के हो भन्नुहुन्छ भने कुलमानजीलाई लाइन काट्नलाई लोकप्रियताको लागि सजिलो भएको छ है, उहाँले त्यो गरिहाल्नुभयो। तर यदि साँच्चै विद्युत उठाउने हो भने त्यो त राज्यको बक्यौदा हो नि त, राज्यको ढुकुटीको बक्यौदा हो नि त। त्यही उद्योगपति मालिकलाई चाहिँ मुद्दा किन चलाउन सक्नुहुन्न राज्यको लागि? त्यही काम कुलमानजीले गर्दा के हुन्थ्यो त? त्यो नगर्ने, राज्यको ढुकुटी उत्पादन गर्ने जुन उद्योग छ उद्योग चाहिँ बन्द गरिसकेपछि त्यो त उद्योग एक दिनको बिजुलीको चाहिँ महसुलभन्दा त कैयौँ गुणा राज्यलाई असर परिरहेछ, राज्यको ढुकुटीमा असर पर्छ, त्यसले त्यो उद्योग धन्दामा आर्थिक स्रोतमा असर पर्छ। अनि त्यो किन बन्द गर्ने? बरु त्यसको सट्टा विद्युत प्राधिकरणले त्यो उद्योगपतिले चाहिँ बाँकी बक्यौदा कति छ त्यो सरकारी बक्यौदा दामासाईमा लगाएर मुद्दा चलाएको भए त मुद्दा चलाएर त्यो मालिकहरूले जेलमा हाल्छु भन्यो भने त 2 घन्टामा धरोटी जम्मा गर्थ्यो उनीहरू। तर त्यो कुल मान्छेले त्यो किन गर्नुहुन्न? अनि बिजुली लाइन काटिया छ, चलिराखेको उद्योग बन्द गरेको छ, वाह वाह गरेको छ, सबै हल्ला गरेको छ, फेसबुकमा हल्ला गरेको छ, राम्रो भएको छ भनेछ। देशको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेका ठुला ठुला उद्योग धन्दाहरू एक दिन होइन एक घन्टा मात्रै पनि बन्द हुँदाखेरि कति असर पर्छ र अर्थतन्त्रमा, यसको त तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ नि। अनि त्यो चाहिँ त्यता ध्यान नदिने, त्यही बक्यौदा उठाउनको लागि पनि कैयौँ बाटोहरू छन्। मुद्दा चलाउन सकिन्थ्यो, उसलाई चाहिँ ल्याएर तिर्छस् कि तिर्दैन नत्र भने थुनिदिउँ भन्न सकिन्थ्यो होइन, त्यो चाहिँ नगर्ने। अनि त्यहाँदेखि लोकप्रियताको लागि बिजुली काट्यो भने
काम गर्ने। अब यहाँ ठ्याक्कै अर्को पनि एउटा प्रसङ्ग छ, जोडिहालौँ। यही सरकारले ती राजदूतहरू फिर्ता लियो, यो सरकारमै हुनुहुन्थ्यो तपाईँहरू, प्रधानमन्त्री प्रचण्ड भए पनि फिर्ता, त्यही मान्छे फेरि राजदूतमा गए होइन। त्यो बिचमा दबाब दिएर फिर्ता ल्याउने पनि त्यही, अहिले ल्याएर पनि त्यही अनुहारलाई राजदूतमा पुर्याउँदा गर्न खोजेको के थियो भन्ने अर्को प्रश्न पनि छ कि।
यसमा धेरै बनावटी कुरा किन गर्नु है, अथवा बनावटी कुरा राजनीतिक भाषा मिलाएर भन्न त म पनि सक्छु, तर त्यो किन भन्ने, जो सरकार बन्छ त्यो सरकारलाई सजिलो हुने गरी, त्यो सरकारसँग मन मिल्ने गरी, त्यो सरकारले गरेको काम चाहिँ त्यो सरकारको प्रतिनिधित्व गर्ने गरी आफूले सहज हुने राजदूत ल्याउनु के ठुलो कुरो, यो त जसले पनि गरिहाल्छ।
मान्छे ल्याएको। अब यहाँनिर अर्को कुरा के छ भने, जस्तो स्वास्थ्यका हिसाबले हेर्ने हो भने हैजाको प्रकोप छ होइन, त्यसै गरेर रासोपाले हिजो प्रमाण छ भन्नेका काङ्ग्रेसका मान्छे आज गृहमन्त्री छन्, प्रमाण देखाउनुहोस्, फाइलहरू खोल्नुहोस् भनेर सार्वजनिक रूपमै चुनौती दिइरहेको अवस्था छ। तर देखिनुपर्ने मन्त्रीहरू देखिरहेका छैनन्, नदेखिनुपर्ने मन्त्रीहरूको सक्रियता छ। केमा तारतम्यता मिलिरहेको छैन?
अब प्रमाण छ भन्ने पार्टीकै नेताहरू सरकारमा छ, तपाईँले भन्न खोज्नुभएको कुरा यही हो।
हो,
त्यसमा पनि गृहमन्त्री हुनुभएको छ, रमेश लेखक हुनुहुन्छ।
रमेश लेखकको कुरा हो।
त्यसो भन्दाखेरि तपाईँले भनेकै लाइनमा जाने हो भने पनि त्यो एउटा प्रक्रियामा त पुर्याउनु पर्ला नि त। आफूलाई गोजीमा राखेका प्रमाणहरू फुत्त झिकेर पेस गर्न साथै समाएर चाहिँ जेलमा हाल्न सकिने स्थिति त नहोला, त्यसको चाहिँ कानुनी प्रोसेस पुरा गर्नुपर्ने होला, प्रमाणहरूलाई चाहिँ वैधताको ठाउँमा पुर्याउनु पर्ने होला। तर मलाई विश्वास के छ भने जो उठिराखेको छ है, जुन ढङ्गले उठिराखेको त्यो ती केसहरू है एउटा न एउटा तरिकाले टुङ्गोमा पुग्छ भन्नुहोस्, यति म विश्वास गर्न सक्छु।
मैले यो प्रश्न किन बारम्बार दोहोऱ्याइरहेको छु भने नेताज्यू, परराष्ट्र मन्त्री बडो सक्रिय देख्नुहुन्छ होइन, आर्जु राणा देउवा, अनि काङ्ग्रेसकै नेताहरू शङ्का व्यक्त गर्छन्, अब यो हामीले नेतृत्वमा सहयोग त गरेको हो तर फाइल बन्द गर्नु हुँदैन, केपी शर्मा ओलीमाथिकै मुद्दाहरू पनि चल्नुपर्छ भनेर। अर्कातर्फ सरकारले त्यो काम नगर्ने हो कि त्यो खालको स्पिरिटमा काम नगर्ने हो कि भनेर प्रकाश शरण महत, विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरूले प्रश्न गर्दै गर्दाखेरि नचाहिने मान्छेको सक्रियता बढी अथवा त्यति नदेखेको, आवश्यक मन्त्रालयको सक्रियता नहुँदा सरकार निर्माणको प्रक्रिया अथवा चाहिँ अवस्थामाथि जुन प्रश्न आक्षेप लागिरहेछ नि, त्यसलाई बल पुर्याउने हो कि?
होइन, त्यो नेकपा एमाले आफैले पनि भनिराखेको कुरा हो। भ्रष्टाचार, अनियमितता अथवा चाहिँ अख्तियारी दुरुपयोगको कामहरू, यस्ता गलत कामहरू जो जसले जहाँबाट जुन हैसियतबाट गरे तापनि कारवाही हुनुपर्दछ भन्ने कुरा वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले सत्तामा हुँदा पनि भनिराख्नु भएको छ, सत्ता बाहिर हुँदा पनि भनिराख्नु भएको छ। आफू बाहिर हुँदाखेरि उहाँले पटक पटक भन्नुभएको छ, म बाहिर छु, त्यसका मैले गरेका गल्ती केही देख्नु भएको छ, गर्नु भएको छ, अनुभूति छ भने कारवाही गर्नुहोस्, फाइलहरू छ भने खोल्नुहोस् भनेर त्यतिखेर पनि भन्नुभएको छ। आफू बाहिर सत्ताभित्र हुँदाखेरि यसको लागि कहीँ कतै त्यस्तो शङ्काको कुराहरू छन् भने, उठाउनु पर्ने कुराहरू छन् भने सत्तामा हुँदाखेरि पनि कुनै असर पर्दैन, जसले जसरी चाहिँ अगाडि बढाए पनि हुन्छ भन्नुभएको छ। त्यसमा यसरी शङ्का गरिनु आवश्यक छैन। अर्को कुरा छ, यसको सबल पक्ष मैले अघि पनि भन्नुभयो नि, प्रतिपक्ष जस्तो सुकै पोजिसनमा होस्, त्यसले प्रतिपक्षको भूमिका निर्वाह गर्ला नगर्ला थाहा छैन, तर यही सरकारमा रहेकै पार्टीका नेताहरूले पनि आफू आफ्ना कुराहरू अर्थात् सरकारले बाट हुन सकिने कमी कमजोरीको सवालमा त प्रशस्त रूपमा चाहिँ आफ्नो ठाउँबाट आवाज उठाइराखेको छ। सत्तामा भइकन पनि प्रतिपक्षले गर्ने भूमिका निर्वाह गरिरहेछ भन्ने पनि बुझ्नुपर्छ। अर्को कुरा तपाईँ के हो भन्नुहुन्छ भने सरकारले गरेका सबै कामहरू है, सरकारले गरेका कामहरू कमी कमजोरी हुन्छन् कि, जनताले शङ्का गर्ने ठाउँ पैदा हुन्छन् कि भनेर सत्तापक्षकै पार्टीका नेताहरू मान्य सांसदहरूले उठाउँदामा यसलाई शङ्काकै दृष्टिकोणले हेर्नुपर्ने, यसलाई त सकारात्मक ढङ्गले हेर्नु पर्यो, सही कुरा गरिरहेको छ।
तर कोशीको उदाहरण छ नि त हामीसँग, कोशीको उदाहरण छ नि त।
हजुर
काङ्ग्रेसको सरकार, केदार कार्कीको सरकार बन्दै गर्दा कोशीमा देखेको दृश्यहरू होइन, दलहरूमा एक आपसमा देखेको अविश्वास, हामी बाध्य त छौँ तर विश्वास गर्ने ठाउँ चाहिँ छैन है भनेर उनीहरूमा देखिरहेको आशंका, प्रमाणहरू त छन् नि त, आशंका गर्ने आधारहरू त डेभलप भइरहेछ नि त।
होइन, शङ्का गर्नु एउटा कुरा हो, तपाईँले भन्नुभयो जस्तै शङ्का गर्नु एउटा कुरा हो, तर त्यसरी उठेका कुराहरूले पनि सरकारलाई सचेत गराउने काम त गरेको छ। त्यसरी विश्लेषण गरौँ न, पार्टीभित्रकै मान्छेले भए पनि सरकारलाई सचेत गराउने काम गरेको छ, जनतालाई सचेत सुसूचित गर्ने कामहरू अर्थात् चाहिँ सचेत गराउने काम गरेको छ। त्यसमा यसलाई चाहिँ शङ्का गर्छ, अब यसो भनेकै कारणले गर्दाखेरि सरकारमा हुनेहरू गलत बाटोमा हिँड्छ, सरकारमा नहुनेहरूले चाहिँ अविश्वासको वातावरण सिर्जना गर्छ भनिहाल्ने स्थिति कहाँ पुगेछ? त्यो त पुगेको छैन नि,
यसमा फेरि दुईटा प्रश्न, दुईटा विषय जोडिएको छ अहिले। एउटा तपाईँहरूका महासचिव भन्नु त 10% लगभग थ्रेसहोल्डको कुरा गर्नुहुन्छ होइन, अर्कातर्फ संविधान संशोधन सम्भव छैन राष्ट्रिय सभाका कारणले भन्ने खालको कुरा छ। यदि त्यसो हो भनेदेखि यी साना दलहरू, पहिचानवादी दलहरू होइन अथवा क्षेत्रीय दलहरू एक किसिमको ध्रुवीकृत हुने खालको अवस्था पनि छ। यसले चाहिँ यो सरकारले चाहेको बाटोमा हिँड्न नसक्ने हो कि जुन मुख्य कारण मानेको छ अथवा जुन मुख्य आफूले उद्देश्य राखेको छ त्यसमा सफल नहुने हो कि भन्ने प्रश्न छ कि?
होइन। एउटा कुरा हामी सबैले मान्ने कुरा के हो भन्नुहुन्छ भने हरेक 10-15 वर्षको बिचमा है, बिचको समयमा भएका गतिविधि अवस्थाहरूलाई, इतिहासलाई फर्केर रिभ्यू गर्नुपर्छ। त्यो रिभ्यू नगर्दा चाहिँ ठुला ठुला चाहिँ परिवर्तन, नसोचेका नसोचेका परिवर्तनहरूको ठाउँमा, राजनीतिक परिवर्तनको ठाउँमा चाहिँ मुलुक पुगेको हाम्रो विगतको इतिहास। हरेक 10-15 वर्षमा सत्तै चाहिँ फालिनु परेको, व्यवस्थै फालिनु परेको होइन, राज्य सत्ता चाहिँ उल्ट्याउनु परेको इतिहासहरू हुँदाखेरि हामीले पनि हरेक 10-15 वर्षमा चाहिँ आफूलाई विगतको 10-15 वर्षमा फर्केर रिभ्यू गर्नुपर्छ। यसको हिसाबले भन्नुपर्दाखेरि संविधान बनेको अर्थात् जनआन्दोलन सफल भइसकेपछि संविधान बन्ने प्रक्रियाबाट आजको दिनसम्म आएका दिनहरूलाई हामीले अब रिभ्यू गर्ने बेला चाहिँ भएको छ। अहिले हाम्रो पार्टीको महासचिवले भन्नुभएको कुरा पनि यो अब रिभ्यू गर्ने बेलामा आइपुग्यो। चाहे त्यो चाहिँ संविधानभित्र भएका दलहरूको चाहिँ साना ठुलाको गन्तीको कुराले होस्, या चाहिँ अरू निर्वाचन प्रणालीको कुराले होस्, या चाहिँ संविधान भएभित्र भएका विभिन्न चाहिँ नयाँ पुराना व्यवस्थाको कुराले होस्, एकचोटि अब रिभ्यू गर्ने बेला भएको छ। हामी रिभ्यू गरौँ। यो रिभ्यू गर्नको लागि चाहिँ राष्ट्रिय सहमतिको बिन्दुमा पुगेर मात्रै हामी रिभ्यू गर्न सक्छौँ। अन्यथा चाहिँ कसैले व्यक्तिले चाहँदैमा अथवा एक दुईवटा दलले चाहँदैमा त्यो रिभ्यू हुन सक्दैन। त्यसैले त्यो अहिलेको विगतको यो बिचको समयलाई रिभ्यू गर्नको लागि राष्ट्रिय सहमति कायम हुनुपर्छ। राष्ट्रिय सहमति भनेको ठुला दलहरू बिचकै सहमतिबाट मात्रै राष्ट्रिय सहमतिको आधार बन्न सक्छ। एकाध साना दलहरूसँगको चाहिँ तालमेल मिलाउँदैमा, सत्तामा सब प्रधानमन्त्री बन्दैमा, सरकार बन्दैमा त्यो राष्ट्रिय सहमतिको आधार बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको आधार बनाउनको लागि पनि ठुला दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको सहमतिबाट अनि त्यहाँदेखि रिभ्यू गर्ने बाटोमा उभ्याउँ र राष्ट्रिय सहमतिको आधार तयार पारौँ भनिएको हो। तर पछिल्लो समयमा यसमा कसरी बढी मात्रामा उठाइयो भनेदेखि यसको चाहिँ भित्र सानो सानो कुराहरूलाई है, अब समानुपातिका सांसद हटाउँछन् रे भन्नेका कुराहरू, समानुपातिक व्यवस्था हटाउँछन् अरे भन्ने जस्ता कुराहरू, हुँदा हुँदा संसद के अरे सङ्घीय व्यवस्था नै हटाउँछन् रे, राजा फर्काउँछन् रे भन्ने कुराहरू, नचाहिने नचाहिने हल्लाहरू फिजाउने अनि दलहरूभित्र चाहिँ अविश्वासको वातावरणहरू सिर्जना गर्ने, नचाहिने शङ्काका वातावरण चाहिँ त्रासका वातावरण सिर्जना गर्ने काम त प्रतिक्रियावादी भनिएका जो हिजो यो व्यवस्थासँग खुसी थिएन, यो परिवर्तनसँग खुसी थिएन, त्यस्ता शक्तिहरूले हल्ला फिजाएका हुन्, फिजाउने त गरिराखेका छन्। तर
प्रचण्ड नै फिजाइरहेछ नि त हल्ला, ऊ पनि प्रतिक्रियावादी हुन् र व्यवस्था नमान्ने हुन् र।
होइन, उहाँलाई त सत्ताबाट बाहिर निस्किनु परेको पीडा हो नि त। कम्तीमा पनि यो खालको चाहिँ हल्ला फिजाउनु पाएर एउटा उथल पुथल फेरि चाहिँ एउटा सडक तताउने माहौल बनेर फेरि पनि एउटा चाहिँ बार्गेनिङको चाहिँ एउटा आधार बनाएर फेरि आफू सत्तामा पुग्न सकिन्छ भन्ने त उहाँको जोड हो।
तर त्योदेखि बाहेक जनताको बिचमा चाहिँ भ्रम के फैलाइराखेको छ भन्दाखेरि यो चाहिँ अब फेरि चाहिँ 47 सालमा फर्किन लाग्यो, अर्थात् राजा ल्याउन खोज्यो, सङ्घीय व्यवस्था हटाउन खोज्यो भने त हल्ला फिजाइराखेको छ,
मेरो प्रश्न ठ्याक्कै यिनीहरू हो, जस्तो तपाईँहरू जतिका ठुला दल मिलिसकेपछि यस्ता मुद्दाहरूलाई, यस्ता एजेन्डाहरूलाई राष्ट्रिय सहमतिको एजेन्डा बनाएर डेभलप गर्ने होला होइन? तर तपाईँहरू नै यो चाहिँ प्रतिगमन हुँदैन, पश्चगमन होइन भनेर प्रष्टीकरण दिनुपर्ने जुन अवस्था आइरहेको छ नि,
हल्ला फिजाइरहेको छ त त्यस्तै गरेर सबैले
कसले त अब यो प्रचण्डले फिजाइरहेका छन् कि राप्रपाले फिजाइरहेका छन् कि कसले फिजाइरहेका छन्?
होइन। आज तपाईँले भन्नुभयो है,
म त प्रश्न गर्न खोजे हो, सोध्न खोजे हो।
हो तपाईँ कहाँ उठ्यो, जे तपाईँको मनमा त्यो अथवा तपाईँले त्यो सुन्नु भएको छ, कहीँ न कहीँबाट चर्चा उठाइएको छ, समानुपातिक व्यवस्था हटाउनु खोजिएको छ भन्ने कुरा।
त्यो चर्चा छ भने
अर्को अस्ति एकजना
थ्रेसहोल्ड बढाउने कुरा,
पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो कि के अरे अब चाहिँ सङ्घीय व्यवस्था हटाउन लागेको छ भनेर कहीँ न कहीँ कोणबाट यस्तो खालको हल्ला फिजाएको छ। यस्ता खालका हल्ला फिजाउनेहरू फेरि देखिँदैनन्, पिक्चरमा देखिँदैन, कहीँ न कहीँबाट चाहिँ उठाइरहेको हुन्छ। त्यो चाहिँ जनताको फेसबुकहरूमा, सामाजिक सञ्जालबाट अभिव्यक्त हुँदै हुँदै चाहिँ वातावरण बनाउने भइराखेका हुन्छन् है, लुप्त ढङ्गले हुन्छ। अनि ती कुराहरू तपाईँहरूको मुखबाट अभिव्यक्त गर्नुपर्ने वातावरण बनाइन्छ। त्यसको चाहिँ एउटा काम हो। अर्को कुरा यो चाहिँ थ्रेसहोल्ड बनाउने भन्ने कुरा। थ्रेसहोल्ड बनाउने कुरा आज मात्र चलेको होइन। संविधान बनाउँदाको बखत जुन बेला म संविधान सभा सदस्य थिएँ त्यो बेलादेखि चलिराखेको।
हो,
किनभने समानुपातिको नामबाट अथवा चाहिँ अरू अरू नामबाट चाहिँ एउटा दुईवटा पार्टी खोल्ने अनि एउटा दुईवटा सांसद लिने, अनि त्यो एउटा दुईवटा सांसदको लागि चाहिँ मन्त्रीको लागि बार्गेनिङ गरेर कहिले सत्ता यता लाग्दिने, कहिले उता लाग्दिने, त्यही साना दलको अस्थिरताको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता क्रिएट भयो।
हर्स ट्रेडिङ भनौँ।
त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ एउटा थ्रेसहोल्ड राखौँ भन्ने कुरामा त आजको यो सहमतिको सरकारभन्दा बाहिर रहेका पार्टी नेकपा माओवादी समेत सहमति भएर यो के अरे संसदभित्र थ्रेसहोल्ड हाले होइन उहाँहरूले। अनि एउटा थ्रेसहोल्ड हारेर निश्चित यो चाहिँ साना दलहरूको चाहिँ च्याखे दाउबाट सत्ता चाहिँ बदलिरहनु पर्ने स्थितिबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने कुरामा त कमरेड प्रचण्ड आफै सहमति भएर यो साना साना दलहरूलाई थ्रेसहोल्ड हाल्नु भएको होइन। तर अहिले हिजो साना साना दल है एउटा दुईटा सांसद हुने पार्टीहरूले जुन भूमिका निर्वाह गरेर जुन व्यवहारले गर्दाखेरि सत्तामा अस्थिरता सिर्जना भएको थियो, त्यही काम त अहिले प्रचण्ड आफै नै गरिराख्नु भएको छ।
तपाईँको भाषामा त प्रतिक्रियावादीको मतियार त नायिका त प्रचण्ड हुनुभयो नि।
होइन, म त्यसो त भन्न चाहिँ किन उहाँहरूको योगदान, यो परिवर्तनको लागि गर्नुभएको योगदान, यी हिजोको इतिहास सबै फेरि चाहिँ मूल्याङ्कनयुक्त नै छन्, सम्मानयोग्य नै छन्, म त्यसरी नै हेर्छु। तर त्यसपछि परिवर्तन पछिको आजको दिनसम्म हेर्दाखेरि उहाँहरूको गतिविधि सत्ता प्राप्तिको लागि अस्थिरताको मतियार उहाँहरू पनि राख्नु भएको छ। पहिलो कुरा साना साना दलहरूलाई पनि उपयोग, सबैभन्दा बढी उपयोग प्रचण्डले गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि त्यो एउटा अब निश्चित एउटा चाहिँ बिन्दुमा पुगेर चाहिँ राजनीतिक स्थायित्व कायम गर्नको लागि यो थ्रेसहोल्ड आवश्यक छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? एउटा लोकतन्त्रको मान्यता के हो भन्दाखेरि बहुमतले शासन गर्ने, अर्थात् सबैभन्दा ठुलोले शासन गर्ने, त्यसपछि सानाहरू चाहिँ त्योदेखि बाहेकको चाहिँ प्रतिपक्षमा बस्ने, अर्थात् जनताको बढीभन्दा बढी मतलाई चाहिँ शासन गर्ने अख्तियार हुन्छ भन्ने कुरा। तर अहिले के भन्छ, सबभन्दा सानो दल चाहिँ के अरे देश चलाउने प्रधानमन्त्री हुनुपर्ने स्थिति त
होइन, अहिले प्रधानमन्त्री पनि दोस्रो दलकै हुनुहुन्छ फेरि।
दोस्रो हो, त्यही त भन्दैछु, दोस्रो दलको छ। त्यो भनेको के हो भन्नुहुन्छ भने कम्तीमा पनि एउटा थ्रेसहोल्ड राखियो भने अनि यो चाहिँ सिस्टम चाहिँ व्यवस्थित हुन्छ। थ्रेसहोल्ड राखेर अलिकति चाहिँ व्यवस्थित गरिएन भने नभए नत्र भने चाहिँ यस्तै खालको प्रचलन पछि पनि रहिरहन्छ।
थ्रेसहोल्ड त राखेको छ बढाएर।
जो सानोमा छ ऊ बार्गेनिङ गर्छ, मलाई प्रधानमन्त्री दिन्छस् भने तिमीसँग लाग्छु, दिँदैन अर्को न ठुला दल भनिएकाहरू पनि बाध्य भएर त्यसैले प्रधानमन्त्री दिएर अनि सबै जनताले सबैभन्दा धेरै मत एउटा पार्टीले दिएको छ, पछि अर्को पार्टीले देश चलाउँछ, यस्तो पनि हुन्छ। त्यसो हुँदाखेरि यसो नहोस् भन्नको लागि अहिले त एउटा स्थितिले हामी यसरी सरकार चलाइराखेका छौँ। तर के हो त भन्दाखेरि एउटा लोकतन्त्रको चाहिँ प्रत्याभूति हुने गरी लोकतन्त्रको मान्यता अनुसार देशमा शासन सत्ता चल्ने पनि र एउटा राजनीतिक स्थायित्वको साथ चाहिँ देश चाहिँ सञ्चालन हुनको लागि पनि गरिया हो, अरू कुनै अन्यथा होइन। मलाई विश्वास, पूर्ण विश्वास छ, मेरो दलका नेताहरू प्रति विश्वास के छ भने अरू कुनै खालको चाहिँ दुराशा छैन।
एउटा चाहिँ राजनीतिक स्थायित्व, स्थिरताका साथ देश सञ्चालन, देश अगाडि बढोस्। अर्को कुरा चाहिँ यो साना साना दलहरूबाट चाहिँ हुने यो च्याखे दाउबाट हुने राजनीतिक अस्थिरताको अन्त्य गर्नुपर्छ भन्नेदेखि बाहेक यसमा कुनै नेपाली जनताले शङ्का गर्नुपर्ने, शङ्काको दृष्टिकोणले हेर्नुपर्ने कुनै काम छैन, कारण छैन।
यो सत्ताको भयो, अब थोरै पार्टीको कुरा गरौँ, हामी कार्यक्रम अन्त्यतिर पनि छौँ। तपाईँहरूबाट विद्रोह गरेर माधव कुमार नेपाल, झलनाथ खनालले पार्टी छोडिसकेपछि एक ढिक्का छ एमाले भनेर भन्नुहुन्थ्यो, तर गुटको प्रयास भइरहेका दृश्यहरू देखिन थालेका छन्। कसले गुट चलाइरहेछ एमालेमा?
एमालेमा गुट चाहिँ त छैन, तर कहीँ कतै तपाईँले भन्नुभएको आभास चाहिँ कसरी जाँदो रहेछ भने कुनै एक नेताले आफ्नो कन्ट्रोलमा केही कार्यकर्ता राख्नु पर्यो भने अहिलेदेखि चाहिँ हामी यस्तो बन्नु टिम बनाएर बस्नुपर्छ है, भोलि माथि नेताहरूको यस्तो यस्तो हुनेवाला छ भनेर चाहिँ केही स्वार्थी नेताहरूले चाहिँ आफ्नो कन्ट्रोलमा टिम राख्नलाई गुटको हवाला दिने अथवा चाहिँ नेता कुनै न कुनै अलि शीर्ष नेताको नामलाई सिरानी हालेर आफ्नो स्थानीय टिम चाहिँ बलियो बनाउने काम त अलिअलि भइराखेकै देख्छु म है, त्यस्तो हो। तर अन्यथा चाहिँ नेकपा एमालेमा त्यस्तो कुनै गुटको आभास छैन है।
अस्ति इन्चार्जहरू छानिसकेपछि जिम्मेवारी हेरफेरपछि त बडो चर्चा भइरहेछ। यसमा चाहिँ अब प्रष्ट रूपमा रेखाहरू देखिने गरेर चाहिँ असन्तुष्टिहरू सुनिएका खबरहरू आइरहेका छन्। नेताहरूमा विशेषतः उपाध्यक्ष त्यसै गरेर महासचिवहरूको बिचमा दरार चाहिँ अथवा चाहिँ देखिने गरेर उहाँहरू छुट्टा छुट्टै हिँड्ने जस्तो देखिन्छ, जुन हिजो प्रदेशका महाधिवेशनमै पनि अधिवेशनमै पनि देखिरहेको थियो।
होइन,
त्यो बहस मात्रै हो त्यो। त्यसो भए
त्यो चाहिँ बाहिरको बहस हो है। सर्वसम्मत ढङ्गले र यो अहिले यो कार्य जिम्मेवारीको बाँडफाँडको जुन बाँडफाँड भएको छ यो सबै नेताहरू बिचमा परामर्श भएर है, रुचि, क्षमता र योग्यता सबै चिजलाई हेरेर हाम्रो नेताहरूले लामो समयसम्म विचार विमर्श र विश्लेषण गरेर सम्बन्धित जसलाई जे जिम्मा दिन्छ त्योसँग ती नेताहरूसँग एक आपसमा परामर्श गरेर गरिएको निर्णय हो। यो तपाईँले जे भन्नुभएको छ यो चाहिँ बाहिर फेसबुकमा देखिएका कुराहरू हुन् र अड्कलबाजी गरेर एमालेको एकता नचाहने, एक एक ढिक्का एमाले नचाहनेहरूले फिजाइएका हल्लाहरू हुन् है। अन्यथा तपाईँले कहीँ चाहिँ बैठकभित्र असहमतिका कुरा उठेको तपाईँ कहीँ कतै देख्नु सुन्नु भएको छैन, हामी देखेका छैनौँ, सुनेका छैनौँ।
ओली निकटका बाहेकका नेता परेनन् भनेर चाहिँ लेखिरहेछ अथवा त्यो आइरहेको छ।
कहाँ तपाईँले त्यसो भन्नु? यो आज केपी ओलीको नेतृत्वमा बनेको नेकपा एमाले हिजो सबै ओलीको साथमा छौँ भनेर बनेको यो पार्टी होइन। हिजो ओली बाहेकका भनेका कुरो त निस्केर गइसकेका छन् है। अहिले जो जति छ यो त सबै हिजो एमाले भित्र तीव्र द्विधार भइराखेको अवस्थामा हामी ओलीका साथमा छौँ भन्नेहरूले बनाएको पार्टी हो यो। ओली बाहेकका भनिएकाहरू त निस्किसके, जो माधव नेपाल झलनाथहरूले चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ है। त्यसो भन्दाखेरि यहाँ चाहिँ ओलीका पक्षका ओलीका विपक्ष भन्ने छँदै छैन। कमरेड केपी शर्मा
लुम्बिनीमा उपनेतालाई किन मुख्यमन्त्री बनाउनु भएको?
कसलाई भन्नु
उपनेतालाई, नेता जो हुनुपर्ने उहाँ चाहिँ नभएर
होइन, त्यो त मैले अघि भने नि, यी सबै चिजमा जो जो सम्बन्धित नेताहरूसँग उहाँहरूसँग विचार विमर्श गरेर आवश्यकताले जिम्मेवारी को कहाँ हुन्छ भन्ने कुरा
राजीनामै दिनुभयो त।
होइन। त्यो पनि मैले अघि भने नि, उहाँलाई पनि उचित जिम्मेवारी अर्को ठाउँमा जिम्मेवारी दिने गरी है, हेरिने गरी। हिजो तपाईँले भने जस्तै हिजो कमरेड प्रचण्डसँगको नेतृत्वमा सरकार हुँदाखेरि एमालेको तर्फबाट पठाइएका के अरे मन्त्रीहरू फेरि यसै गरी टिका टिप्पणी गरे, फल्नालाई दिएन, यसलाई दिएन, एकदम चाहिँ ओलीले चाहिँ विरोध गरे, ओलीले चाहिँ नराम्रो गरे भने, अनि अर्थात् चाहिँ ओलीले के चाहिँ आफ्नो मान्छेलाई मात्रै त्यहाँ पठाए अनि आफ्नो बाहेककोलाई मन्त्रीमा पठाउँदै पठाएन, सरकारमा पठाउँदै पठाएन भनेर तपाईँ अहिले भने जस्तै यसै गरी टिका टिप्पणी भइरहेको थियो। आज हिजो पठाइएन भनेका मान्छे ओली आफैले साथमा लिएर जानुभएको छ। त्यसो हुँदाखेरि हाम्रो पार्टीभित्र कुनै पनि नेतालाई जिम्मेवारी दिँदाखेरि आज, भोलि र हिजो यो सबै चिजलाई विश्लेषण गरिएको छ। आज जिम्मेवारी नपाउनेहरूले भोलि पाउँछन् है, भोलि पाउनु पर्नेले आज अलिकति ओझेलमा पर्या पनि हुनसक्छ। अर्थात् आज नपाउने तर हिजो पाएकाहरूले एकछिन चाहिँ तपाईँ चाहिँ फेरि बस्नुपर्छ है भनेर उहाँ कन्भिन्सको बिचमा यो सहमतिहरू गरिएको छ।
त्यसो हुँदाखेरि अहिले हामीले जसरी जसरी जिम्मेवारी बाँडफाँड गरिएको छ, यी सबै चिज मैले भने हिजो आज भोलिको अवस्थालाई विश्लेषण गरेर अध्ययन गरेर बनाइएको। अर्को कुरा हामी बिच उहाँहरू बिचमै परामर्श गरेर बनाइएको। र अर्को कुरा तपाईँले भनिएका कुरा यो फेसबुकमा देखिएका कुराहरू हुन् है, बाहिर देखिएका कुरा हुन्।
तर देखिने नै गरेर नि नेताजी, जस्तो महासचिव, उपाध्यक्ष, पूर्व राष्ट्रपति, 10 भाइ, त्यसै गरेर माओवादीबाट आएकाहरू त फरक फरक किसिमले हिँडे जस्तै देखिन्छ नि।
तर दलहरू बिचमा त
फेसबुकै मात्रै आएको कुरा कहाँ भयो त्यो?
होइन त तपाईँले सुन्नु भएको छ र बैठकमा चाहिँ यसको असन्तुष्टि भएको, असहमति भएको, फरक मत भएको तपाईँले कहीँ कतै सुन्नु भएको छ?
मुखै फोरेर बोल्न चाहिँ डराउने रहेछ नि एमालेका नेता।
त्यस्तो अब तपाईँ त्यो भन्नुहुन्छ, डराउने भन्नुहुन्छ। मलाई लाग्छ सबैभन्दा प्रिय नेता, म आफ्नो हकमा मेरो अनुभूति के हो भन्नुहुन्छ नि, अप्ठ्यारो नमानिकन हाँसो मजाक ठट्टासहित कुरा गर्न सकिने नेता भनेकै यो देशमा कमरेड केपी शर्मा ओली हो। उहाँसँग चाहिँ कुरा गर्दाखेरि कुनै डराउनु पर्ने, कुनै अप्ठ्यारो मान्नुपर्ने, कुनै औपचारिकतामा मिलाएर भन्नुपर्ने नेतै होइन। उहाँलाई आफ्नो परिवारको आमा बुबा दाजुभाइसँग बसे जस्तो गरेर खुल्लम खुला र कमरेड केपी शर्मा ओलीसँग हाम्रो पार्टीका सबै नेताले खुल्लम परिवारभित्र बसेको चाहिँ परिवारको सदस्य जस्तो भएर कुरा गर्नुहुन्छ। उहाँ नेता सबै साथीहरूले पनि परिवारको सदस्य जस्तो, नेता अनि कार्यकर्ता जस्तो कहिले राख्नुहुन्न, परिवारको सदस्य जस्तो कुरा गर्नुहुन्छ। र अरू नेताहरू, हामी तल तलका नेताहरूले पनि त्यसै गरी अभिव्यक्त गर्नुहुन्छ। त्यसमा मलाई यो कमरेड केपी ओलीसँग डराएर कुरा गर्छन्, बोल्न सक्दैनन् भन्ने कुरा र त्यसै बोल्न पाउँदैन भन्ने लाग्दै लाग्दैन। केपी ओलीसँग सबैजना खुलेर परिवारको सब
एकदम अन्त्यमा छ हामी। यो जुन रसाकसी जस्तो देखिन्छ नि, चर्चा हुन्छ, यो भनेको चाहिँ अहिले नै नेतृत्वका नलागी भयो भने उत्तराधिकारीका लागि चाहिँ हो त्यसो भए।
होइन, त्यसको प्रतिस्पर्धा त सबैले गरिहाल्छ नि। त्यसलाई चाहिँ पार्टीको भोलिको चाहिँ उत्तराधिकारी म बन्छु भनेर आकाङ्क्षा राख्नेलाई गुटको संज्ञा दिनु त गलत हो।
तर यसले स्थायी गुट डेभलप गर्ला कि भन्ने कुरा हो।
अर्को कुरा के हो भने भोलिको अध्यक्ष बन्न सक्छु, भोलिको महासचिव बन्न सक्छु, भोलिको उपाध्यक्ष बन्न सक्छु भन्ने मान्छेहरू कम्तीमा पनि 20-50 जना भएकोले गर्दाखेरि नेकपा एमाले जस्तो ठुलो पार्टी भएको है। यो पार्टीमा फल्ना बाहेक अध्यक्ष कोही छैन, फल्ना बाहेक महासचिव कोही छैन, फल्ना बाहेक उपाध्यक्ष कोही छैन भन्ने स्थितिमा एकजनाको मात्रामा भरमा बढ्ने हो भने त यो नेकपा एमाले हुँदै हुँदैन थियो।
त्यो स्थायी गुटको त्यसले आकार लिँदैन त्यसो भए।
त्यसो लिँदैन। त्यो त किन एउटा पार्टीभित्र विभिन्न पदको प्रतिस्पर्धा गर्ने, भोलिको नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने त सबै छँदैछ। अर्को कुरा फेरि तपाईँले भन्नु त्यो त्यहाँको आफ्नो व्यक्तिगत प्रतिस्पर्धालाई गुटको संज्ञा दिनु पनि हुँदैन। र अर्को मूल कुरा के हो भन्दाखेरि नेकपा एमाले भित्र अहिले कमरेड केपी शर्मा ओलीको नेतृत्वभन्दा बाहेकको कुनै विकल्प कसैले सोचे पनि छैन। किन त्यो राष्ट्रको आवश्यकता हो है, राष्ट्रिय स्वाधीनताको हिसाबले, राष्ट्रिय चाहिँ के भन्छ स्वाभिमानको हिसाबले, अनि पार्टी एकताको हिसाबले, राष्ट्रिय एकताको हिसाबले पनि केपी ओली बाहेक है त्यो नेकपा एमाले मात्रै होइन, यो देशमै अरू कुनै नेता छैन। त्यस कारणले गर्दाखेरि केपी ओली बाहेकको चाहिँ गुटका कुनै कल्पना परिकल्पना त्यो हुन पनि सक्दैन। एमाले भित्र त्यो अभ्यास पनि छैन। तपाईँले भने जस्तो अब कोही नेताहरू म उपाध्यक्ष हुन्छु, कोही महासचिव हुन्छु, कोही के हुन्छु भनेर प्रतिस्पर्धा गर्नु त सकारात्मक हो। त्यस्तो गर्नु त कैयौँ धेरै मान्छे चाहिन्छ, धेरै मान्छे नेता चाहिन्छ र छन् र न नेकपा एमाले जस्तो ठुलो पार्टी बनेको छ, एक दुईजना मात्रै भएको।
अध्यक्ष अथवा प्रधानमन्त्रीले किन भन्नुभएको छ गुटको अभ्यास नगर्नुहोस् है भनेर?
त्यो मैले अघि भनेकै कुरालाई ख्यालमा गरेर भन्नुभयो। त्यो पार्टी एकताको लागि गर्नुहोस्, तर चाहिँ आफ्नो स्वार्थको लागि, एकजनाको स्वार्थको लागि गुटको नाम लिने, तल तलसम्म यस्तो खालको काम नगर्नुहोस् भन्ने कुरो त स्वाभाविक एउटा त नहोस् भनेर पनि हो।
त्यो भएर भनेको होइन, नहोस् भनेर भने हो।
अर्को कुरा अध्यक्ष कमरेडले गलत कुरालाई एकदम प्रष्ट मुख फोरेर भन्नुहुन्छ। अरू नेताले गलत कुरालाई लुकाउनुहुन्छ, उत्साह हौसला बढाउने कुरालाई अलिक फुलबुट्टा भरेर भन्नुहुन्छ, तर केपी कमरेड जहिले पनि गलत कुरा चाहिँ सबभन्दा पहिले सचेत गराउनुहुन्छ। नेता कार्यकर्ता सबैलाई सबभन्दा गलत के हो त्यो पहिले सचेत गराउनुहुन्छ। उहाँको त्यो स्वभाव पनि हो।
त्यसलाई त खतरा चाहिँ छ भनेर बुझ्नु पर्यो नि त।
होइन होइन, किनभने पार्टीभित्र सबभन्दा गलत तत्त्व भनेको के हो त गुट हो। नेकपा एमाले पटक पटक अप्ठ्यारो ठाउँमा पुऱ्याएको पनि गुटको कारणले हो। त्यस कारणले गर्दाखेरि पार्टीभित्र सबभन्दा खराब तत्त्व र खराब व्यवहार भनेको गतिविधि भनेको गुटको गतिविधि हो। यो चिजभन्दासँग टाढै रहनु भनेर सधैँ भन्नुहुन्छ उहाँले। हामी व्यक्तिगत भेट्दा पनि तिमीहरूले सिँगै धार हुने खालको गुटको कुरा गर या चाहिँ तल आफ्नो कमिटीभित्र गुटको गर, यस्तो काम कहिले नगरे भनेर उहाँले सचेत गराउने नि हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।